मन्त्रीजीको बाउको देश हो या प्रधानमन्त्रीजीको बाउको देश हो? देश जनताको हो। के मन्त्रीको डरले तुरन्त 3-3 महिनामा एउटा जान पाएको हुने तुरन्त सरुवा हुन्छ।
सबैभन्दा बढी बेरुजु अर्थ मन्त्रालयको छ कि 960 अर्ब मध्ये 57% भने कति हो र यो तरिकाले सुशासनलाई संस्थागत गरिएको छ कि छैन?
समितिले तपाईँहरू सबै भइरहेको बेला एउटा विज्ञ उच्चस्तरीय सुझाव र छानबिन समिति गठन गर्न सक्छ सक्दैन? सभापतिजी, मेरो त्यो सबभन्दा ठुलो आग्रह।
तपाईँको कति बेरुजु राखिदिउँ भन्ने सोध्ने चलन छ। कति बेरुजु राखिदिउँ, उहाँको चित्त बुझो बेरुज घटो, चित्त बुझेन बेरुज बढो। यसलाई कसरी अन्त्य गर्न सकिन्छ?
दुर्भाग्य के हो यो देशको, नजन्मिएका नातिहरूलाई सम्पत्ति कमा भएर हो। नजन्मिएका नातिलाई नि सम्पत्ति जोड्न लागेको प्रतिवेदन, त्यसका व्यथितिका पराकाष्ठ, करदातामाथिको यो डकैती यही हो यो प्रतिवेदन।
काम गर्दा गर्दा पहिला श्रमिकलाई भगाए देशबाट, त्यसपछि विद्यार्थीलाई भगाए, अब व्यापारी भगाउनेतिर राखेको छु। मात्र नेता र कर्मचारी बसौँ यो देशमा र देश लुटौँ, त्यतातिर मात्र एउटा निर्माण गर्ने समितिबाट पनि रिजोल्युसन पास गरौँ। अनि कि नेता र कर्मचारी बस्ने मात्र बिचौलिया, केही थान बिचौलिया, किन बिचौलिया भएन भने नेता र कर्मचारीलाई दिने कसले पैसा? त्यस कारणले यो पाउँदैन। दोस्रो कुरा, मुख्य सचिव यही हुन्छ। म तपाईँसँग सोध्न चाहन्छु, तपाईँ निश्चयनीको बारम्बार किन उल्लङ्घन गर्नुहुन्छ? यही सचिव हुन्छ, 2 साल जब निश्चय नियम छ कर्मचारीको, तपाईँ 3-3 महिनामा 15-15 के मन्त्रीजीको बाउको देश हो या प्रधानमन्त्रीजीको बाउको देश हो? देश जनताको हो। के मन्त्रीको डरले तुरन्त 3-3 महिनामा एउटा जान पाएको हुने तुरन्त सरुवा हुन्छ? त्यो पनि त अनियमितताको कारण हो नि। देश नेपाली जनताको देश रहन दिएन, किनकि यहाँ जति छाडा भयो र तपाईँहरू एउटा सचिवलाई 6 महिना पनि टिक्न दिनुहुन्न मन्त्रालयलाई, 2 महिना 2 वर्ष किन टिक्दैन? तपाईँहरू सचिवै रातारात एकअर्को खुट्टा तान्नुहुन्छ कि यहाँ आयो भने म एकदम हजुरको जे भन्नुहुन्छ त्यही साइन गरिदिन्छु, नियम कानुन संविधान त पल्टाउँदै पल्टाउँदिनँ। मन्त्रीजी भन्छ यस्ता राम्रो सचिव त कहीँ पनि भेटाएको थिइनँ कि जसले नियम कानुन नहेरिकन साइन गरिदिन्छ मन्त्रीजी, किनकि मन्त्रीजी त लुट्नको लागि आएको हुन्छ नि, मन्त्री कुनै गभर्नेन्सको लागि आएको हुँदैन। त्यस कारणले मेरो कन्सर्न कहाँ हो भने पहिला गाडीको मुख्य सचिव किन आएन हामीलाई लिस्ट, कि कसले गाडी छ? सहसचिवभन्दा माथि गाडी चलाउने अधिकार छ, तर मैले आफ्नै आँखाले सेक्सन अफिसर, दसौँ सेक्सन अफिसर देख्छु जो सरकारी गाडी चलिरहेछ। मैले 20 जना पिएललाई देखेको छु। सभापति मलाई 2 मिनट बोल्न दिनु, किनकि यो एउटा कुरा के भने घन्टे सरकारको पक्षको नलिनु यहाँ, एउटा कुरा के भने जनता पीडामा छ, सरकारी पक्ष लुटिरहेछ, त्यो कुरा होइन नि।
325 अर्ब रुपियाँ त उठाउनै पर्छ। अहिले सरकारले ऋण काटेर घिउ खाँदैछ समाचार अनुसार। कर्मचारीहरूलाई दसैँ भत्ता पेस्की ऐसा तैसा के के दिने हो त्यो सबै ऋण लिँदैछ। बजेट आएको 2 महिना भयो। अब लक्ष्यअनुसार राजस्व उठ्यो कि उत्पादकत्व बढ्यो कि रेमिट्यान्स आयो कि त्यो थाहा छैन। त्यसैले चाहिँ यसमा एउटा मेरो खास कुरा छ कि मुख्य सचिवज्यू र अर्थ मन्त्रालय र महालेखाले यो कुरामा कसरी एसुरेन्स दिन्छ एउटा। दोस्रो, सबैभन्दा बढी बेरुजु अर्थ मन्त्रालयको छ कि 960 अर्ब मध्ये 57% भने कति हो र यो तरिकाले सुशासनलाई संस्थागत गरिएको छ कि छैन र अर्थ मन्त्रालय यो बेरुजु उठ्तीको उठाउन, बाँकी मिलाउन र नेक्स्ट इयरमा हुँदैन होला भन्नुभएको छ। एक वर्षदेखिको सम्परीक्षण नै गरेका छैन भनेपछि नेक्स्ट इयरको हुन्छ कि हुँदैन भन्ने त अहिले नै देखिसक्यो त, बिहानीले दिनको सङ्केत गरिसक्यो, हुँदैन भन्ने कुरा नै झुट भयो। त्यसैले यसमा हामी कतिको गम्भीर हुन्छौँ। दोस्रो, तेस्रो, यो सरकारी सम्पत्ति के छ, त्यसको सदुपयोगको अवस्था के छ, लिलामीमा के चढाउनु पर्ने हो र दुरुपयोग के भएको छ त्यो रोक्न के गर्छौँ त हामी? यसमा कुनै कानुनको अभाव छ कि, यसमा कुनै नीतिगत अस्पष्टता छ कि, यसमा कुनै कानुनी जटिलता छ कि, यसमा कुनै प्रशासनिक वा राजनैतिक संरक्षणका कारणले यो कुनै कुरा पार लागेको छैन? यसको पनि जवाफ चाहिन्छ, जवाफ चाहिन्छ, विधिसहितको जवाफ चाहिन्छ।
पैसा राख्न सकिन्न। स्विस ब्याङ्कमा 46 अरब 64 करोड अहिले जुन छ त्यसको खोजी लेखा समितिले गर्न सक्छ सक्दैन? त्यो कसरी गयो? मेरो आग्रह यो मैले तपाईँहरू सबको अघिल्तिर हुँदाखेरि भनेको। र अब यो त त्यसै गरी अब धेरै तथ्याङ्कतिर भन्दा पनि एउटा कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भने, मैले तथ्याङ्क कहिलेकाहीँ मिथ्याङ्कमा प्रस्तुत हुन्छ भनेर किन भनेर भनेदेखि त्यो महालेखा परीक्षकको परीक्षण विधि र परीक्षणको परीक्षा र त्यति मात्रै होइन, उनीहरूलाई भएको लिगल कम्प्लिकेसनहरू, उनीहरूलाई भएको स्ट्रक्चरल कम्प्लिकेसनहरू, उनीहरूलाई भएको लजिस्टिक सपोर्टको अभावहरू, तिनलाई पनि हेर्ने गरेर यो समितिले तपाईँहरू सबै भइरहेको बेला एउटा विज्ञ उच्चस्तरीय सुझाव र छानबिन समिति गठन गर्न सक्छ सक्दैन? सभापतिजी, मेरो त्यो सबभन्दा ठुलो आग्रह। यसलाई किनभने यसलाई पनि लेखा परीक्षकलाई पनि, जस्तो लेखा परीक्षकको मात्रै होइन, लेखा नियन्त्रक कार्यालयले वित्तीय दायित्व ऐन अनुसार चाहिँ नि के अरे एलोकेट अथवा चाहिँ त्यो विनियोजन नगरे भए सायद बेरुजु कम हुन्थ्यो, किनभने उहाँहरू पनि दबाबमा दिनुहुन्छ अन्तिम असारको 15-16 पछि। त्यो महालेखा नियन्त्रकलाई कसरी त्यसमा नियन्त्रण गर्न सकिन्छ एक छ भनेदेखि अर्कोतिर यो विज्ञहरूको उच्चस्तरीय छानबिन चाहिँ नि खालि लेखामा र परीक्षक र नियन्त्रकको निम्ति मात्रै मैले भने होइन, उहाँहरूका के के अभाव हो त, के के प्रब्लमहरू हो। अहिले भर्खर हाम्रो एकजना मान्य सदस्यले भन्नुभयो त्यो संवैधानिक संस्थाहरू भागभन्डाको अखडा भएको छ, त्यसले उच्चता हासिल गरेको, दक्षता हासिल गरेको मर्मज्ञ भन्दा पनि कसको भागा पर्ने हो त्यतातिर हुन्छ। त्यसरी कसरी राज्यको संयन्त्रहरू चल्छ, त्यतातिर चाहिँ नि गम्भीर हुनुपर्ने एउटा सबभन्दा ठुलो आवश्यकता छ भनेदेखि अर्को कुरा, यति धेरै बेरुजु त एकातिर छ, राष्ट्रिय राजस्वको बेरुजु एकातिर छ भने राष्ट्रिय राजस्वै उठ्न नसकेका कुरा चाहिँ नि हामी लेखा समितिले के गर्न सक्छौँ?
यो अडिट गर्ने विधि के हुन्छ, यो अडिटको विधि पछिल्लो टेक्नोलोजीलाई प्रयोग गरेर हैन, सफ्टवेयरलाई प्रयोग गरेर कसरी सहजीकरण गर्न सकिन्छ भन्ने विषयमा पनि ध्यान जानु पर्ला। पुरानै तरिकाको जो अडिट विधि छ यो अलि चाहिँ खर्चिलो पनि छ र अलि अपारदर्शी पनि छ। यहाँहरूलाई भन्नै पर्छ यो अडिटर त आतङ्क हुन्छ। तल स्थानीय सरकार, प्रदेश सरकारमा अडिटर आतङ्क, अडिटरलाई सहयोगी भन्दैन, ल अडिटर आयो भनेपछि आतङ्कित। अडिटर खर्च भनेर पहिले नै खर्च छुट्याइन्छ आम स्थानीय सरकार माथिसम्म, किन हामी सबै सहभागी छौँ, यो सत्यलाई स्वीकार्नु पर्ने हुन्छ। सत्यलाई आत्मसात गरेपछि मात्र हामीले हाम्रा कमजोरीहरू सच्याउन सकिन्छ हैन। कमजोरीलाई स्वीकार्नु पर्यो, कमजोरी सच्याउनु पर्यो। त्यो अडिटर आतङ्क होइन, अडिटर त सहयोगी हो है। अडिटरले कमजोरी पत्ता लगाइदिन्छ, कमजोरी गर्न प्रश्रय दिँदैन भन्ने पनि विश्वास दिलाउनु पर्यो। मैले यहाँलाई अवगत गराउन चाहेँ। अडिटर चाहिँ सहयोगी बन्नु पर्यो, अडिटर अवरोधक। तपाईँको कति बेरुजु राखिदिउँ भन्ने सोध्ने चलन छ, कति बेरुजु राखिदिउँ, उहाँको चित्त बुझो बेरुज घटो, चित्त बुझेन बेरुज बढो। यसलाई कसरी अन्त्य गर्न सकिन्छ? यसलाई योजनामै अन्त्य गर्ने गरी कोही पात्रमा गएर हल खोज्नुभन्दा पनि प्लानमा चाहिँ यसको चाहिँ अब निराकरण गर्नु निम्ति पनि म सम्बन्धित चाहिँ अब निकायलाई ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरी अब यहाँ यो कर्मचारी तन्त्रमा अलि बढी समस्या देखिन्छ। कर्मचारी तन्त्रमा के समस्या देखिन्छ भन्नुहोला कि कमसेकम कानुनको पालनामा तपाईँहरू के हुनु पर्यो, उदार हुनु भएन, प्रतिबद्ध भइदिनु पर्यो। मन्त्रीले ल्याउन्, सांसदले ल्याउन्, अरू कसै पावरवालाले ल्याउन्, कानुनले मिल्दैन, विधिसम्मत आएन हजुर म सक्दिनँ भने त बेरोज घटिगयो नि, हैन। अख्तियार प्राप्त अधिकारी, अवसर प्राप्त अधिकारीले के गर्ने, अख्तियार अवसरको दुरुपयोग गर्ने र पावरलाई र पहुँचलाई मानिदिने, तर कानुनले मानिराखेको हुँदैन, अनि बेरोज सुरु भइगयो।
काम होइन यो बैठक, काम होइन यो बैठकले दिने निर्देशनहरू भोलिबाट कार्यान्वयन हुने काम सुरु गर्नुपर्ने भएर त्यहाँ चाहिँ काम देखिने हो, बैठक चाहिँ काम होइन। भएको के छ वर्षौँसम्म बैठकलाई काम ठान्ने, बैठकबाट दिएका निर्देशनहरू पालना नहुने, पाएक पर्ने पाएक नपर्ने, मन्त्रीका सचिव हुन छोडिदिनुहोस्, आम नागरिकका सचिव बन्नुहोस्, यो देश बन्छ, यो देश बन्छ। यसलाई मैले स्क्रिनका लागि, मैले क्यामेराका लागि बोलेको शब्द होइन है, यो क्यामेरामा नै पुगिसकेका छौँ हामी, धेरै नै पुगिसकेका छौँ। यो चिजलाई आत्मसात कसले गर्ने? अहिले मान्य सभापतिज्यूले भन्नुभएको थियो आउने नाति नाति नै जन्मिँदैन भन्नुभएको थियो। दुर्भाग्य के हो यो देशको, नजन्मिएका नातिहरूलाई सम्पत्ति कमा भएर हो। नजन्मिएका नातिहरूलाई नि सम्पत्ति जोड्न लागेको प्रतिवेदन, त्यसका व्यथितिका पराकाष्ठा, करदातामाथिको यो डकैती, यही हो यो प्रतिवेदन। नजन्मेका नातिका लागि सम्पत्ति जोड्न लाग्या भएर यो 33-34 वर्षको यो व्यथितिको कारण यो हो। यसलाई अन्यथा गरी नलिनु होला। मैले सभापतिज्यू मार्फत मैले सम्पूर्ण कर्मचारी सचिवज्यूहरूलाई, मुख्य सचिवज्यूहरूलाई यो देश बनाउने जिम्मा, यो देश बनाउने जिम्मा हाम्रो हो।
हामी भने सबै हो, त्यो सबै भने स्थायी सरकारको कर्मचारी मुख्य हो, बेसमारी हो।
हामी सबै बेइमान छौँ। हामीले यो मुलुक बनाउनेपट्टि भन्दा अन्तै कतै सोचिरहेका छौँ। त्यसकारण हामीले जहाँ जुन देशको राजनीतिज्ञहरू र जुन देशको ब्युरोक्रेट्सहरू एक ठाउँमा बसेर पोजिटिभली सोच्छ त्यो देश यस्तो हुन्छ। देश दुब्लाउँदै गएको छ, हामी मोटाउँदै गएका छौँ। नेपाल जस्तो देश गरिब हुन सक्छ, यस्तो अस्तव्यस्त हुन सक्छ? जुन देशमा यत्रो स्रोत र साधनले सम्पन्न छ, भरिपूर्ण छ, हामी यत्रो आर्थिक अभावमा बाँच्नुपर्ने हो र? त्यसकारण यो बेला ठ्याक्क आएको छ। लेखा समितिले यो जिम्मेवारीलाई आफ्नो काँधमा लिएको छ। मलाई के लाग्छ भने आजैदेखि यसलाई पोजिटिभली हामी एक्ट गर्न सुरु गरौँ र सबभन्दा पहिलो निर्णय के गरौँ सभापतिज्यू भने हामी सबै जति नेता छौँ, हामी सबै जति कर्मचारी छौँ, मुख्य सचिव लगायत हामीले हाम्रो सम्पत्तिलाई सार्वजनिक गरौँ सबभन्दा पहिला। यो अनियमितता, यो अराजकता, यो बेथितिको ज्वरो त्यहाँ लुकेको छ। हामी चाहिँ मोटाउँदै गएका छौँ, देश चाहिँ दुब्लाउँदै गएको छ। यसलाई हामीहरूले गम्भीरतापूर्वक सोच्नुपर्ने स्थिति मैले देखेको छु। र माननीय सभापतिज्यू, हामीहरूले यो जुन बेरुजु फर्चोट गर्ने हामीले समलेखा परीक्षणको कुराहरू गरेका छौँ, यसमा सबै साथीहरूले एकदम निर्ममतापूर्वक सहयोग गर्नु पर्यो। म यो समितिमा पनि अर्थ समितिको एउटा सदस्यका नाताले सबभन्दा ठुलो बेरुजु अर्थ समितिमा छ, प्रधानमन्त्री कार्यालयमा पनि छ, 57% त यो अर्थ मन्त्रालय अन्तर्गत नै छ। यसकारण यो गम्भीर प्रकृतिको छ। यसलाई हामीले समयमै कन्ट्रोल गर्न खोजेनौँ, समयमै कन्ट्रोल गर्न सकेनौँ भने यसले राम्रो परिणाम हामीलाई दिँदैन। त्यसकारण मेरो एकदम नितान्त निष्कर्षमा कुरा के छ भने सुशासनको प्रत्याभूति हामीले दिन सकेनौँ भने हामीहरू कहीँका पनि रहँदैनौँ। अघि एउटा मान्यजीले भन्दै हुनुहुन्थ्यो यो सिस्टम रियल हुनसक्छ, त्यतापट्टि पनि जान्छ। यो निराशाले अराजकताको बाटो लियो भने हामीले सम्हाल्ने परिस्थितिहरू हुँदैन।